सबैलाई नमस्कार।
हुन्छ, म राम्रो हुन्छु।
यस सभाका सभापति, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका पदाधिकारीहरू एवं अध्यक्षज्यूहरू र यहाँ पाल्नुभएको हाम्रो विदेशी मित्र, अहिले त विदेशी भनौँ स्वदेशी भयो हामी, विदेशी मित्र भिक्टर भाइ, साथै सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, बहिनी मात्रै भन्नु दिदी पनि हुनु रहन्छ।
अँ।
अनि अब सबभन्दा पहिला चाहिँ यो विजय दशमी 2069को यहाँहरू सबैलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो चाहिँ यो क्षण अति नै आज पोर्तुगलवासी नेपाली दाजुभाइहरू दिदीबहिनीहरूको समस्या जति उत्पन्न थियो त्यो समस्याको समाधानको एउटा क्षण चाहिँ आज हामीलाई अनुभूति भएको छ। यो सबै प्रयास चाहिँ यहाँ सम्पूर्ण चाहिँ 22वटा संस्थालाई मैले चाहिँ अहिले नामको चाहिँ उसमा चाहिँ मैले यहाँहरूलाई चाहिँ सम्बोधन गर्न सकिनँ। त्यही पनि यहाँ 22वटा सङ्घ संस्थाहरूले चाहिँ जुन एकताल रूपमा प्रतिबद्धता जनाउनु भएको थियो र यहाँहरूलाई मैले हार्दिक चाहिँ हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु।
एकछिन सरले घुमाउनु।
र नेपाल सरकारले मलाई यो विश्वास गरेर एउटा गरिमय पदमा चाहिँ विश्वास गरेर नेपाल सरकारले आज यो पदमा मलाई चाहिँ नियुक्ति गरेको छ र नेपाल सरकारलाई पनि मैले हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यसै गरी फ्रान्स राजदूतावास जसले उहाँले मलाई विश्वास गरेर एउटा सिफारिस गर्नुभयो, नेपाल राजदूतावास फ्रान्सलाई पनि मैले हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साथै हाम्रा राजनीतिक दलका नेताहरू जो यहाँ आउनुभयो जानुभयो र उहाँहरूलाई चाहिँ हामीले बारम्बार चाहिँ पहल सबै दाजुभाइ तथा दिदीबहिनीहरूले गर्दै आएका हौँ। र उहाँहरूले पनि केही मात्रामा चाहिँ कोसे ढुङ्गा चाहिँ उहाँले एउटा साबित भनौँ न उहाँको सहयोगबाट साबित भएको आज हामीलाई महसुस भएको छ। उहाँहरूलाई पनि मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब यति भन्दै मैले अब यहाँ यो चाहिँ अब यो हुन त अब चाहिँ अहिले चाहिँ औपचारिक रूपमा त खासै चाहिँ यो मैले अस्ति चाहिँ मेसेज पठाउँदा पनि भाइलाई मैले भनेको थिएँ, यो अहिले चाहिँ किनपछि औपचारिक रूपमा चाहिँ हामी चाहिँ यहाँ कागज भनौँ न पत्र चाहिँ प्राप्त नगरेको अवस्था छ। त्यो भएर चाहिँ किनपछि अब यो अवस्थामा चाहिँ औपचारिक चाहिँ कार्यक्रम राखौँ, बरु चाहिँ अब विजयदशमीको चाहिँ शुभ पावन अवसरमा चाहिँ के अरे शुभकामना अभिनन्दन गर्ने कार्यक्रम राखौँ भनेर मलाई पनि मैले सुझाव दिएका थिएँ र कतिपय साथीहरूले भन्नु पनि भयो। र अझै पनि किनपछि हामीले वृहत हिसाब किताबले सबै सङ्घ संस्थाका व्यक्तिहरूलाई सबै नेपाली दाजुभाइहरूलाई बोलाएर हामीले एउटा चाहिँ कार्यक्रम एउटा खुसियाली चाहिँ पूर्वक कार्यक्रम जुन दिन चाहिँ हामीले चाहिँ एउटा आधिकारिक पत्र चाहिँ हातमा पारिन्छ त्यो दिन चाहिँ हामीले विशाल चाहिँ कार्यक्रम गराउने भन्ने किसिमको चाहिँ मैले अब आशा लिएको छु यहाँहरूको तर्फबाट। र अब यसमा प्रतिबद्धता जाहेर भनेको चाहिँ नेपालीका समस्याहरू धेरै छन्। अब हामीले समस्याहरू धेरै भोग्दै आएका छौँ र मुख्यतः कुटनैतिक समस्या हो। अब कुटनैतिक नियोगबाट चाहिँ चालिने प्रोसेसहरू अब त्यसको लागि चाहिँ मैले कुन ठाउँबाट पहल गर्नुपर्छ, कहाँ जानुपर्छ, जस्तै अब दिल्लीमा चाहिँ समस्या भोगिराखेका छन् र पोर्चुगलमा पनि ठुलो भनौँ समस्या चाहिँ सानोतिनो समस्या भइराखेको थियो, त्यसलाई पनि अझ चाहिँ कसरी हल गर्न सकिन्छ भन्ने मलाई मेरो चाहिँ किनभने सबभन्दा चाहिँ पहिला कुटनैतिक नियोगकै चाहिँ भनौँ समस्यालाई समाधान गर्ने प्रयास हुन्छ। र अर्को कुरा चाहिँ नेपालीहरूका चाहिँ समस्याहरू चाहिँ विभिन्न किसिमका समस्या छन्। अब त्यो सबभन्दा किनपछि हामी एकजुट भएर मात्रै समस्याको समाधान गर्न सकिन्छ। तर मैले मात्र किनपछि एउटा पद मात्रै लिएर चाहिँ मैले एकल व्यक्तिले केही पनि गर्न सकिँदैन। जुन चाहिँ अहिले हाम्रो चाहिँ एउटा प्रमाण एउटा साबित पनि भइसकेको छ। यहाँहरूले किनपछि विगतको दिनदेखि अहिलेसम्म चाहिँ भनौँ न यो चाहिँ सहयोगबाट चाहिँ किनपछि यो सहयोग र चाहिँ समर्थनबाट नै यो चाहिँ हामी अहिले यो कन्सुलर पदको लागि अब एउटा चाहिँ भनौँ न अहिले नियुक्ति साबित भइसकेको कुरा हामी सबैलाई जगजाहेर भएको कुरा हो। र सायद चाहिँ अहिले त्यही हो प्रमाणपत्र पाउने के अरे पत्र पनि नियुक्ति पत्रमाथि चाहिँ हात हुन परिरहेको कुरा हो। अब भोलिपल्ट जे होस् चाहिँ किनपछि अब 99% चाहिँ किनपछि हामी चाहिँ सफल भएका छौँ भन्ने कुरा अब हामीले बुझ्नु पऱ्यो। र त्यसपछि अब हाम्रा अब नेपालमा चाहिँ भनौँ कुटनैतिक नियोगका चाहिँ अब विषयलाई लिएर सबभन्दा चाहिँ पहिला हाम्रो जेनेभा सन्धिलाई चाहिँ हामीले हेर्नुपर्छ। जहाँ जेनेभा सन्धि भयो, युएनको जेनेभा सन्धिको चाहिँ विषय लिएर हामीले चाहिँ त्यसको आचार संहिता हुन्छ। आचार संहितामा चाहिँ के पर्छ भनेपछि यो वाणिज्यको आचार संहितामा चाहिँ हामीले त्यसलाई चाहिँ अध्ययन गरेर त्यो आचार संहिता अन्तर्गत रहेर नेपालको चाहिँ गरिमा र प्रतिष्ठालाई किनपछि र नेपालीको गरिमा र नेपालको गरिमा र प्रतिष्ठालाई किनपछि मैले त्यो चाहिँ आधारमा मैले काम गर्नेछु भन्ने मैले एउटा प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। र अर्को कुरा चाहिँ अब कूटनैतिक नियोगका चाहिँ भनौँ कार्यसीमा कार्यविधि के त भन्ने बारेमा अब आर्थिक, सामाजिक र चाहिँ संस्कृति हुन्छ। जहिले पनि हामीले आर्थिक र सांस्कृतिक संस्कृति र सामाजिक चाहिँ किनभने जुन नेपालको चाहिँ परिप्रेक्ष्यमा हामीले कसरी चाहिँ नेपालको सामाजिक चाहिँ भनौँ उद्धार गर्ने, कसरी चाहिँ हामीले भनौँ एउटा सामाजिक आर्थिक चाहिँ कसरी चाहिँ किनभने प्रबन्धन गर्ने र अर्को कुरा चाहिँ संस्कृतिलाई कसरी जोगाइराख्ने भन्ने बारेमा चाहिँ तिनवटा कुरा चाहिँ किनभने कूटनैतिक चाहिँ नियोग क्षेत्रभित्र चाहिँ पर्दछ। अब यिनीहरूलाई चाहिँ किनभने हामीले यस्तो वाणिज्य तथा व्यापार अनि टुरिज्म र त्यसपछि कला संस्कृति चाहिँ किनभने प्रबन्धन विषयहरू आउँछन्। त्यो चाहिँ किनभने त्यो विषयमा चाहिँ किनभने म चाहिँ त्यो विषयमा पुग्नको लागि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यति भन्दै चाहिँ किनभने यसै भन्दै चाहिँ हाम्रो चाहिँ यो अर्गनाइज कमिटीलाई म धन्यवाद दिँदै र फेरि अर्को चाहिँ कार्यक्रम अझ बृहत रूपमा चाहिँ राख्नको लागि हाम्रो यहाँका चाहिँ साथीहरूलाई म चाहिँ आह्वान गर्दै यतिको मेरो चाहिँ यति शब्दहरू मैले अन्त्य गर्छु।
दाजुलाई यहाँ सफलताको चिन्ह छुटेछ क्या।